शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईहरूको मित्र कृष्ण उदासी र आज म नेपाल आइडलका 4 प्रतिस्पर्धीहरूको नाली बेली लिएर आएको छु। सर्वप्रथम सुरु गरौं पोखराका गायक विक्रम बरालको। विक्रम बराल पोखरा अडिसनबाट नेपाल आइडलको मञ्चमा प्रवेश गरेका हुन्। उनी सानैदेखि गीत गाउँथे। आमा र गर्लफ्रेन्ड सँगै लिएर अडिसन दिन आएका विक्रम बरालले मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन बोलको गीत गाएका थिए। उनले अडिसनमा गाएको गीतदेखि जजहरू समेत प्रभावित भएर उनलाई गोल्डन माइक्रोफोन नै दिएका थिए। उनको पारिवारिक वातावरण हेर्दा संगीतको माहौल राम्रै देखिन्छ। उनकी आमाको समेत गीत गाउने सोख भएको र उक्त सोख छोराले पूरा गर्ने भनी उनकी आमाले बताएकी छिन्। गीतहरूमा राम्रो भिजेर गाउने फरक आवाज भएका विक्रम बराल सबै खाले गीतलाई उत्तिकै न्याय गर्छन्। नेपाल आइडलको इतिहासमा गोल्डन माइक्रोफोन पाउने मध्ये उनी एक हुन्। अब कुरा गरौं सुमित पाठकको। काठमाडौँ अडिसनबाट नेपाल आइडलको मञ्चमा छिरेका सुमित पाठक झापाका गायक हुन्। उनी उमेरले 19 वर्षका भए। उनको स्थायी ठेगाना झापा जिल्लाको कन्काई नगरपालिका वडा नम्बर 3 टप्पु हो। सुमितको जन्म सामान्य परिवारमा भएको हो। उनी 10 वर्षको हुँदा उनकी आमाले संसार छाडेपछि बुबा ध्रुव पाठकको अभिभावकत्वमा हुर्के बढे। सुमित पाठक हरेक गीतलाई अनुभूतिका साथ गाउँछन्। आमासँग बिछोडिएपछि उनले संगीतलाई नै आमाको स्थानमा राखेका छन्। उनले काठमाडौँ अडिसनमा गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला बोलको गीत गाएका थिए। उनले यही गीतले जजहरूको मन जितेर गोल्डन माइक्रोफोन समेत हात पारे। आफ्ना बुबालाई संगीतको गुरु मान्ने सुमित पाठक हरेक गीतलाई 100% न्याय गर्ने नेपाल आइडलका एक सशक्त प्रतिस्पर्धी हुन्। कुरा गरौं अस्मिता अधिकारीको। नेपाल आइडलको मञ्चमा प्रतिस्पर्धामै रहेकी एक मात्र नारी प्रतिस्पर्धी हुन् अस्मिता अधिकारी। लखनपुर झापाकी गायिका अस्मिता अधिकारीले काठमाडौँबाट अडिसन दिएकी हुन्। बीएससी नर्सिङ सकेर जागिरमा एप्लाई समेत गरिसकेकी अस्मिता अधिकारी हाल काठमाडौँमै बस्छिन्। उनको परिवारमा कोही पनि संगीत क्षेत्रमा काम गर्दैनन्। यसर्थ उनको परिवारमै संगीत क्षेत्रमा उनी एक्ली हुन्। फरक खालको स्वर भएकी अस्मिताले अडिसनमा जब तिमी नजिकिन्छौ बोलको गीत गाएकी थिइन्। हरेक गीतलाई सफलताका साथ प्रस्तुत गर्ने अस्मिताले चैत मास खडेरीमा, हरियो डाँडामाथि, सयथरी बाजा एउटै ताल, भुमरी झैं बेर्छ मलाई तिम्रो प्रेमले जस्ता फरक फरक प्रकृतिका गीतहरू नेपाल आइडलको मञ्चमा सफलतापूर्वक प्रस्तुत गरिसकेकी छिन्। रवि ओड नेपाल आइडलका उत्कृष्ट 4 जना मध्ये एक प्रतिस्पर्धी हुन् रवि ओड। उनी कैलाली कञ्चनपुरका हुन्। उनले धनगढी अडिसनबाट नेपाल आइडलको मञ्चमा प्रवेश गरेका हुन्। अडिसनमा उनले कमल खत्रीको जाउला रेलैमा बोलको गीत गाएका थिए। रवि ओडका 4 जना भाइ बहिनी छन्। उनका बुबा भारतमा काम गर्छन्। उनकी एउटी दिदी पनि छिन्। रवि ओड सुदूर पश्चिमबाट प्रतिनिधित्व गरिरहेका एक मात्र प्रतिस्पर्धी हुन्। उनको पनि आफ्नै किसिमको गायकी छ। सबै खाले गीतलाई न्याय गर्न सक्ने भए तापनि उत्कृष्ट 5 को प्रतिस्पर्धामा उनले गीतको शब्द बिर्सेका थिए। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आजको विषय कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अनिवार्य लेखिदिनु हुन अनुरोध गर्दछौँ। साथै भिडियोलाई लाइक र सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। त्यस्तै भिडियोको मुनतिर रहेको रातो बटनमा थिचेर सब्स्क्राइब गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।